के छ, सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ अहिले जुरुक्क उठेर तुरुक्क मुतेर काम जाँदैछु है।
ये बड़ी अच्छी बात कही आप।
म यहाँबाट भागिदिनु सोचेको क्या, तर गाडी आयो कि त्यो गाडी आयो, त्यो ठुलो गाडी। तर यहाँबाट भागिदिनु सट्ट यहीँबाट पुग्छ होइन, त्यहीँ पारी पुगिहाल्यो। ऊ त घुमेर जानुपर्छ क्या, यो बस जाओस्, म त्यहाँबाट भागिदिन्छु भइहाल्यो भने। तर यस्तो चाहिँ गर्नुहुन्न है, रुल ब्रेक हुन्छ है। म चाहिँ बाहर भएन है। This is wrong है गाइज, this is wrong है। मैले अहिले जे गरेँ त्यो रङ है। अटोमेटिक लाइट बल्छ आफू छिरेपछि। This is Japan है। म चाहिँ ठ्याक्कै आइपुगेँ।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो गाइज, ओहायो गोजाइमासु, गुड मर्निङ, शुभ बिहानी। के छ, सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ अहिले जुरुक्क उठेर तुरुक्क मुतेर काम जाँदैछु है।
ये बड़ी अच्छी बात कही आप।
मेरो बिहानी चाहिँ यस्तो कि म ओभर अल्छी लाग्छ बिहान है। मलाई उठेर चिया सिया बनाउने खाने, नास्ता बनाउने खाने, ल जहाँ गरेर लाग्दैन खाना बनाउने। जतिसुकै टाइम होस्, जतिसुकै जे होस्, बरु मस्त सुत्ने हो होइन, टाइम भइदियो मस्त सुत्ने हो। अनि बुढो पोत्ने हिँड्ने क्या। लास्ट चाहिँ अल्छी लाग्छ है, उठ्ने, खाना बनाउने, यो त्यो, बरु 12-13 घन्टा होस्, बरु मस्त सुत्दिन्छु। तर उठेर यताउता गर्नु चाहिँ ओभर अल्छी लाग्छ। अनि म चाहिँ अहिले काम जाँदैछु। आज अलिक पानी परिरहेछ है, चिसो चिसो छ, अलिअलि पानी पनि परिरहेछ माथिबाट। तर मैले चाहिँ छाता ल्याउनु बिर्सेछु, क्याप लगाएको छु मैले होइन। क्याप लगाएपछि त्यतिखेर टाउको पनि भिज्दैन। अनि एकैछिन हो, एकैछिन पुगेपछि चाहिँ ट्रेनमा पुगिहाल्छ फेरि। अनि आजबाट चाहिँ मैले साइकलको यात्रा छोडेर ट्रेनतिर लाग्दैछु होइन। हल्का साइकलमा जाने गर्दाखेरि आजकल साइकल गर्दाखेरि मोबाइल चलाउनु पाउँदैन, मतलब मोबाइलमा भिडियो सिडियो बनाउनु पाउँदैन होइन, रुल कडा भए। इयरफोन लाउने, साइकल चलाउँदै मोबाइल चलाउँदै गर्ने यताउता त्यसको रुल चाहिँ कडा गरेको, फाइन सिस्टम राखेको कि टन्न फाइन तिर्नुपर्छ। त्यही भएर भोलि आजदेखि चट्ट साइकलको यात्रा छोडेर पैदल यात्रा जाने, यसरी पैदल यात्रा टुई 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 जाने, अनि हल्का भिडियो बनाउने हिँड्ने, आफू पनि अलिकति एक्टिभ, हिँड्दाखेरि एक्टिभ भइयो। तर साइकलमा पनि एक्सर्साइज त हुन्थ्यो होइन, टक्क पेट सेट घट्थ्यो अलिकति, हल्का बोसो पग्लिन्थ्यो, ठिकै हुन्थ्यो। तर अहिले चाहिँ पैदल हिँड्न लागेपछि पनि ठिकै हुन्छ, हल्का होइन हिँड्न पाइन्छ अलिअलि, अलिकति एक्सर्साइज चाहिँ हुन्छ एकछिन, अलिक धेरै हिँड्नुपर्छ कि। यहाँबाट पनि 10-15 मिनट एक स्टेसनसम्म जानुपर्छ, स्टेसनबाट पनि 10-15 मिनट लगभग त्यस्तै त्यस्तै लाग्छ, थोरैमा पनि 10 मिनट जति लाग्छ। यता 10 मिनट, उता 10 मिनट गर्दा 20 मिनट लाग्छ। म 20 मिनटसम्म त घरबाट साइकलमै पुग्थेँ, के गर्नु। तर भिडियो बनाउनु पाइरहेको थिइनँ होइन। अब बिदा भयो, सुतेको सुतेँ, चाँडै उठेर टक्क यसो एकछिन यसो यताउता गरेर फ्रेस भएर भिडियो सिडियो बनाउँछु भनेर बस्यो बस्यो, मनै नलाग्ने सुतेको सुत्यो नि। म चाहिँ हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु। यो चाहिँ हाम्रो नजिकको सुपा हो, लाइफ सुपा। पानी परेर चाहिँ आज कस्तो सफा हरियो देखेछ क्या ठाउँ पनि। अनि अबबाट चाहिँ गोल्डन विक सुरु भइसक्यो होइन। गोल्डन विकमा फेरि कामहरू पनि बिजी हुन्छ है। झन् रेस्टुरेन्टहरूतिर गर्ने कामहरूतिर फेरि बबाल बिजी हुन्छ क्या। गोल्डन विकतिर सबैको बिदा लिएर बसेको हुन्छ नि त, अब कलेजहरू अफिसहरू लगभग सबैको बिदा हुन्छ। अनि सबै यता खानु जाने, उता खान जाने गरेर घुम्नेहरू धेरै मान्छे हुन्छ। तिर गर्दाखेरि रेस्टुरेन्टमा धेरै मान्छे आउने भयो, धेरै मान्छे आएपछि बिजी हुने भयो। अनि बिजी भएपछि हाम्रो गाडी पेलाइ हुने भयो फेरि होइन। गाह्रो छ, के गर्नु, काम हो गर्नु पऱ्यो होइन। नगरी काम पुग्दैन खान साँझ र बिहान भने जस्तै त हो। त्यही काम गर्नको लागि भनेर नेपाल छोडेर यहाँसम्म लागेर आइएछ। नेपालमै टक्क कामको अलिकति कामसँगै दाम आउने अलिकति राम्रो ठिकै काम भयो भने त सबै गर्थ्यो होला होइन। छैन, हिँड्नै पऱ्यो।
मेरो कलेज चाहिँ है, म पहिला सेनमन गएको पढेको कलेज त्यो हो, ओसाकाको खान्सै केही गएको है। म चाहिँ बल्ल स्टेसन पुग्नु लागेँ। स्टेसन चाहिँ यहाँ चाहिँ यहाँबाट फेरि तल छिर्नुपर्छ, अन्डरग्राउन्ड गएर फेरि उता पनि हिँड्नुपर्छ है। तनाव तनाव छ। त्यो फोन समात्दा समात्दा नै हात दुख्छ है, त्यस्तो खुसी लाग्दो हुन्छ भने। यो हो मेरो घर नजिकको स्टेसन ओसाका तेम्माङ्गु मिनामी मोरिमाची स्टेसन। कस्तो राम्रो छ व्यवस्थित हेर, टक्क अन्डरग्राउन्ड। कहिले हुने हो नेपालको यस्तो विकास, यस्तो प्रगति कहिले हुने नेपालमा? नेपालमा ट्रेन आउने कहिले हो कहिले खै। टक्क गाडी सिस्टमहरू चाहिँ अहिले राम्रो भइरहेछ है, टक्क कार सिस्टमहरू यताउता होइन, सबै कुराहरू राम्रो भएको देखिरहेको छु मैले। यो कुराहरू पनि धेरै राम्रो हो, इम्प्रुभमेन्ट भइरहेछ होइन। चेन्ज हुन्छ भन्ने धेरै आश थियो नयाँ सरकारमा चाहिँ। यहाँ अर्को लाइन जाने चाहिँ हो, यहाँ एटिएम पनि हुन्छ है, टक्क पैसा निकाल्नु पनि पाइयो, फेरि आफ्नो खातामा पैसा हुनुपर्छ, खातामा पैसा भएपछि पैसा निकाल्नु पनि पाइयो है। तर खातामा पैसा भने पाइएन है, फेरि अर्को खातामा चोर्न पाइएन नि फेरि, आफ्नो खातामा पैसा हुनुपर्छ। त्यस एटिएम चाहिँ सबै ठाउँमा हुन्छ कि ब्याङ्क गइराख्नु पर्दैन क्या। नेपालमा जस्तो कि ब्याङ्कमै जानुपर्ने कि एटिएम पनि एकदम लिमिटेड मात्रमा हुने, त्यसो हुँदैन। एटिएम जता पनि हुन्छ, कम्युनिटीहरूमा जब सबै ठाउँमा एटिएम हुन्छ है, जुन ब्याङ्कको भयो भने त्यहाँ एटिएम टक्क कार्डहरू निकाल्नु मिल्छ। यहाँ चाहिँ ओसाका तेम्माङ्गु म चाहिँ सबै तानिमाची लाइन जाने हो। आज हल्का काम अलिकति ढिलो थियो र हल्का राम्रो निस्केको, ढिलो होला जस्तो हुन लागिसक्यो फेरि मलाई। यो साइकलमा भने त म ट्याक्क ट्याक्क टाइममा पुग्छु होइन, आफ्नो टाइम अर्को लिएर, तर उस्तो पुग्दै पुग्दैन क्या। अनि यहाँनिर हुन्छ फेरि टिकट किन्ने, टिकट चार्ज गर्ने, एको कार्डहरू चार्ज गर्ने हुन्छ नि, त्यस्तो सिस्टमहरू चाहिँ हुन्छ। अनि फेरि यहाँ पनि फेरि 7-Eleven छ है, एकीमा नि स्टेसनमा नि। खतरा छ नि हो, खतरा छ, सुविधा त खतरा छ, के गर्नु, महँगी धेरै छ र पो हामीलाई गाह्रो हुनु त। महँगी भएन भने ठिक छ नि, बस्नको लागि त राम्रो छ, कमाउनको लागि पनि राम्रो छ, तर खर्च सकिन्छ र पो होइन, कमाइ कमाइ सकिन्छ र पो। अब म चाहिँ टक्क एकैमा मोबाइलमा टच गरेर जान्छु है। मेरो अब 1700 बाँकी छ एको कार्डमा, फेरि चार्ज गर्नुपर्छ होइन। अनि म चाहिँ जाने यहाँ हो हिगासी मेदा स्टेसन चाहिँ एउटा स्टेसन हो, तर एउटा स्टेसन पनि हिँडेर जान गाह्रो होइन, त्यही भएर ट्रेनमा जाने गर्छु म चाहिँ अब आजदेखि है। ला भर्खर बन्द भयो यार, छ्या हिँड्यो। नजाऊ न मलाई छोडी दिल तोडी चन्टे मायालु भने जस्तो भयो। यत्तेरी बाजे कस्तो हतार गरेर हिँड्यो हौ, म आउँदै थिएँ त यार बाजे यार, तिमी यार गयो यार, गयो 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 बाई। मलाई ट्रेनको टाइमै यही लाइन लाग्छ कि टक्कै टाइम कति बजी हिँड्छ, कति बजी कति कति मिनटमा ट्रेन आउँछ भनेर ठ्याक्क थाहा पाएर हिँड्यो भने सजिलो हुन्छ होइन, ट्याक्कै टाइममा पुगिन्छ। अब यसरी फेरि कुनै अब 5 मिनट 10 मिनट पछि आउने वाला ट्रेन भयो भने चाहिँ फेरि ल्याङ हुन्छ क्या, काममा फेरि ढिलो भइहाल्छ, अनि भेजा खतम हुन्छ कि। मैले त्यो भनेर ट्रेनमा खासै आउनै मन नलागेको साइकलमा हिँड्नु कारण त्यो हो कि साइकलमा त आफ्नो टाइमले हिँड्न पाइयो, आफ्नो हिसाबले हिँड्न पाइयो होइन, अलिक ढिलो भयो भने चाँडै गर्न पाइयो। यो ट्रेन मलाई आफ्नो हिसाबमा चल्दैन, उसको टाइममा चल्नुपर्छ, उसको टाइममा चल्न सक्दिनँ फेरि। यो हो ट्रेन लाइन चाहिँ मेरो याओ मिनामीबाट सुरु भएर दाइनिचीसम्म आउँदैछ। म चाहिँ अहिले मिनामी मोरिमाचीमा छु, यहाँबाट जाने हिगासी मेदा एउटा स्टेसन मात्रै हो। त्यहाँ गएर झरेर पनि फेरि ट्रेनमा जानुपर्छ। अच्छा, त्यहाँ गएर झरेर पनि फेरि हिँड्नुपर्छ भने ट्रेन जानुपर्छ अरे। दिमाग पनि यहाँ यो अब एकछिन ट्रेन कुर्नुपर्छ।
म अहिले फाइनल्ली उमेदा स्टेसन आइपुगेँ। अब यहाँबाट फेरि हिँड्नुपर्छ एकछिन यहाँ। लगभग 10 मिनट चाहिँ यता लिफ्टबाट गयो भने पर्छ, तर उता त्यो इम्प्लोइ कार्ड टच गर्ने होला बाट गयो भने चाहिँ अझ लामो पर्छ बाटो है। तनाव छ तनाव। मान्छे सबै बिहान उठेर काम साम हिँडिरहेको छन् सबै, कोही काम कोही कता कोही घुमघाम होला के होला होइन, हिँडेको छन् सबै। खोइ फेरि बुढी म कति ठोकिदियो होला। म नि कामतिर भागिरहेको छु। यत्रो बाटो छ कि यता जाने छ, यता जाने छ, यता जाने छ है, कता कता हो कता कता के भेजा हुन्छ यार। कहिले काहीँ नयाँ ठाउँ जानु पऱ्यो भने चाहिँ ओभर पागल हुन्छ भने म्याप हेर्दा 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 साइको हुन्छ क्या। अब हेरिरहेको बाटो त लगभग लगभग यता गएर उता गएर भने थाहा हुन्छ होइन। अब नहिँडेको बाटो त अनि सबै यत्रो म्याप हेर्दा चारतिर बाटो छ, चारतिर टर्निङ छ क्या, जताबाट पनि जता छिर्नु मिल्छ क्या, जहाँ गए पनि हुन्छ। त्यस्तो ठाउँमा चाहिँ भुलिहाल्छ नि मान्छे, झुकिहाल्छ नि यार। म यो बाटो चाहिँ लगभग झुकिया छैन जस्तो लाग्छ, थाहा छैन हो। यो हेरेर सम्झिन्छु कहिले काहीँ झुकियो भने नि। यो नम्बर हेरेपछि चाहिँ यहाँबाट एक्जिट हो क्या, यो 3 नम्बर एक्जिटमा चाहिँ बल्ल बाहिर निस्किन्छ क्या। म कहिलेकाहीँ यही बाटोमा घुमेको पनि भएको छु यार पहिला पहिला। धेरै ट्रेनमा नआउने होइन, खालि साइकलमा आउने। अनि यहाँ आयो, मेन भनेको ट्रेन कुन लाइन जाने कुन लाइन कताबाट निस्किने त्यो इन्ट्री र एक्जिट चाहियो नि त मेन। त्यो थाहा भयो भने त प्रब्लम भएन। त्यो थाहा नहुने होइन, ऱ्याममा हावातालमा हिँड्ने, कहिले कता पुगिदिने कहिले कता पुगिदिने, साइको भइदिने क्या। अनि मैले काम गर्ने त्यहाँ हो लुक्वा देखेछ हो, त्यो लुक्वा बिल्डिङ हो है। अनि पानी परिरहेको छ अहिले, त्यसमा हो। म त भागिरहेको छु एकछिन, अझ अलिकति ढिलो होला जस्तो छ। मलाई त्यो भएर यो ट्रेन मनै पर्दैन कि, आफूले टाइम फलो गर्न नसकेर होला होइन। टाइम फलो गर्न सक्यो भने त सजिलै हुन्छ होला हुन त। थकै लाग्छ कि भाग्दा भाग्दा चाँडै हिँड्नु पऱ्यो, चाँडै नहिँडेको हुँदैन कि अलिक चाँडै उठेर निस्किनु पऱ्यो। यहाँ एकछिन भए पनि सुत्छु, 5 मिनट भए पनि सुत्छु भनेर आरामले 5-5 मिनट रोक्दा रोक्दै गर्दाखेरि कहाँ ढिलो भइहाल्छ जहिले पनि। पहिला अझ स्टुडेन्ट हुँदाखेरि यहीँ काम गर्दाखेरि पहिला अर्को ठाउँ बस्दाखेरि होइन, जहिले 10 मिनट 15 मिनट ढिलो भइरहेको थिएँ क्या म काम आउनलाई कि, कहिले पनि टाइममा नआउने कि। त्यसपछि भन्थेँ कि मलाई, त यसरी 10-15 मिनट ढिलो हुन्छ भने त्यो काममै 10-15 मिनट ढिलोबाट सुरु गर, किन अगाडिबाट टाइम पठाउँछस् भन्थेँ कि। सिफ्टको के अरे कामको सिफ्टको लागि क्या, चाँडै सिफ्ट हाल्ने 11 बजी हालिदिने, तर म 11:10 15 त्यतिमा आउँथेँ जहिले पनि। अनि तेरो कामको सिफ्ट नै 11:15 देखि हाल भनेर कराउँथ्यो कि। त्यसपछि चाहिँ त्यसो भनेपछि चाहिँ मैले फेरि होइन चाँडै उठ्छु भनेर अनि अलिक चाँडै नै उठेर अनि निस्किँदा कि काम गर्नलाई। यहाँबाट अझै हिँड्नुपर्छ यार, खासमा त यहाँबाट पनि जानु मिल्छ होइन यो लिफ्टबाट, तर यो लिफ्टबाट गयो भने त्यहाँ हाम्रो लकर रुम हुन्छ नि त, त्यो स्टाफहरूको ड्रेस चेन्ज गर्ने यताउता गर्ने ठाउँमा, त्यहाँ चाहिँ झ्याउ हुन्छ कि, त्यहाँ छिर्नै मिल्दैन क्या यो। किनकि हिजो म अन्डरग्राउन्डबाट आएको हो नि त यता बाहिर, अनि अन्डरग्राउन्डबाट बाहिर निस्किएपछि इन्ट्री पनि अन्डरग्राउन्डबाट गर्नुपर्छ क्या, फेरि एक्जिट पनि त्यहाँबाट गर्नुपर्छ कि। अहिले म अन्डरग्राउन्डबाट नगइकन यताबाट गएर यताबाट निस्किन मिल्छ होइन, किनकि हिजो बाहिर त्यहाँबाट गरे हो, तर फेरि झ्याउ के अहिले फेरि कोसँग गएर कार्ड बनाउनु, फेरि यसो सेतो जुत्ता लगाएर आएको छु, यो जुत्ताले काम गर्नु त मिलेन, फोहोर हुन्छ, अर्को किचन सुट छ मसँग होइन, त्यही भएर म यहाँबाट भागिदिनु सोचेको या, तर गाडी आयो कि त्यो गाडी यार, त्यो ठुलो गाडी, नत्र यहाँबाट भागिदिनु सट्ट यहीँबाट पुग्छ होइन, त्यहीँ पारी पुगिहाल्यो, ऊ त घुमेर जानुपर्छ क्या, यो बस जाओस् म त्यहाँबाट भागिदिन्छु भइहाल्यो भने। तर यस्तो चाहिँ गर्नुहुन्न है, रुल ब्रेक हुन्छ है। थाहा भएन है। This is रङ है गाइज, this is रङ है। मैले अहिले जे गरेँ त्यो रङ है। त्यहाँ गाडी आइरहेको हुन्छ कि त्यो गाडीहरू, ठुलो गाडीहरू, त्यहाँबाट चाहिँ खास हामी आउनु पर्ने कि पारी कटेर उताबाट हो कि चाहिँ ऊ परबाट घुमेर आउनुपर्छ होइन। यस्तो काम चाहिँ नगरौँ है गाइज, ट्राफिक रुल फलो गरौँ है, गाह्रो पर्छ नि फेरि। यहाँ फेरि साइकल सिस्टम पनि यस्तो हुन्छ, 12 घन्टासम्म 150, 12 घन्टा गरेपछि 300 तिर्नुपर्छ। अनि यहाँबाट सुरु गर्छ हामी यस्तरी, यस्तो हुन्छ सिस्टम, स्टाफ ओन्ली।
यहाँबाट आउनुपर्छ। च्याउ छ गाइस, गाह्रो छ, गाह्रो। अझ मेन गाह्रो भयो त्यहाँ जाउँ है। किन यहाँबाट आउनु जाने गर्नुपर्छ भन्दाखेरि, किनकि राति 11 बजीसम्म भएको बेलामा निस्किनु बेलामा 11, 15, 20, 30 त्यस्तै भएर हुन्छ नि। त्यहाँको लिफ्ट चाहिँ 11, 10, 12सम्म भन्दा पछि हिँड्नु मिल्दैन कि, त्यही भएर मेन यो समस्या इन्ट्री लिभ बस यसको लागि चाहिँ समस्या। यहाँ सिस्टम यस्तो हुन्छ फेरि, यहाँ पनि टक्क इन्ट्री लाइन गऱ्यो, त्यसपछि ढोका खुल्छ, गयो लकरमा गयो, जुत्ता हानिदिएको छ कि फ्रीमा होइन, सब पैसा लाग्छ है, सबमा लकिङ सिस्टम हुन्छ क्या। अनि यो हो है, टक्क अटोमेटिक लाइट बल्छ आफू छिरेपछि। This is Japan है। म चाहिँ ठ्याक्कै आइपुगेँ काममा। यो मेरो लकर रुम हो यो हाम्रो होइन, सबै स्टाफहरूको। यहाँ चाहिँ अब आजदेखि मैले जुत्ता बोकेर आएको छु, कामको जुत्ता होइन, काममा लाउने जुत्ता छुट्टै। सधैँ म यही लाएर आउँथेँ साइकलमै आउने बेलामा। किचन सुज होइन, टक्क लगाएर हिँड्नलाई आज चाहिँ मैले बोकेर आएको छु। अनि अबदेखि यहीँ राख्छु मैले, अनि आफ्नो जुत्ता लगाएर जान्छु, किनकि सधैँ काम हुन्छ नि त। त्यही भएर यो खोल्ने, यो लाउने, अनि अब हल्का ड्रेस चेन्ज गर्ने, काममा जाने। ल अहिलेलाई बाई, फेरि अर्को भिडियोमा भेट्दै गरौँला। आजलाई यति नै। मेरो अहिले चाहिँ अब के भयो भन्दाखेरि साइकलको यात्रा सकियो, अबदेखि म आजदेखि ट्रेनमा सुरु हुन्छु। अनि यसो अलिअलि भिडियो बनाउने, अब हिँड्ने गर्ने काम गर्छु हल्का अलिअलि है, अपडेट भइरहेको छु अलिकति, धेरै अफलाइन भयो म युट्युबतिर होइन। त्यही भएर सबैजना राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, काम राम्रोसँग गर्नु है, घाममाथि हाल्नु। बाई बाई, टाटा, फेरि अर्को भिडियो भेट्दै गरौँला।